प्रदीप अधिकारी। नेपालको सिभिल एभिएसनमा यो नाम सुन्ने बित्तिकै शक्ति, पैसा र आखिरमा पतनको एउटा पुरै कथा दिमागमा आउँछ। आज हामी उनको यही उदयदेखि पतनसम्मको यात्रालाई हेर्दैछौँ। तर यो कथा एकजना व्यक्तिको मात्रै होइन है, यसले हाम्रो पुरै सिस्टममाथि नै निकै गम्भीर प्रश्नहरू उठाउँछ।
ल, यो कथाको सुरुवात कहाँबाट गरौँ भन्दा संसदमा एकजना मन्त्रीले दिएको यो अचम्म लाग्दो बयानबाट। सोच्नुहोस् त, एकजना बहालवाला मन्त्रीले नै भन्दैछन्, मैले पार्टीको प्रेसर थेक्न सकिनँ, जुनियर मान्छेलाई महानिर्देशक बनाइयो। यो एउटै वाक्यले प्रदीप अधिकारीको कथालाई डोर्याउने राजनीतिक हस्तक्षेपको धागो कहाँसम्म फैलिएको थियो भन्ने प्रष्ट पार्छ।
भनेपछि यो कुनै सामान्य नियुक्ति थिएन, यो त सरासर राजनीतिक शक्तिको प्रदर्शन थियो, जहाँ सिनियरिटी, क्षमता केही हेरिएन। हो, यहीँबाट सुरु हुन्छ हाम्रो कथाको पहिलो अध्याय। कसरी एउटा राजनीतिक नियुक्तिले एउटा विवादास्पद यात्राको बिउ रोप्यो र त्यसले नेपालको पुरै एभिएसन सेक्टरमा कस्तो असर गर्यो।
तर सुरुमा कथा यस्तो थिएन है। प्रदीप अधिकारी एक समयमा निकै काबिल इन्जिनियर मानिन्थे। त्यसो भए उनको उदय भयो कसरी त? विवादमा फस्नुभन्दा अगाडि उनको करियर कस्तो थियो? ल, अलिकति पछाडि फर्किएर उनको सुरुवाती दिनहरू हेरौँ न त।
यो टाइमलाइन हेर्दा उनको प्रगति कति छिटो भयो भन्ने देखिन्छ। 2056 सालमा मेलम्ची जस्तो ठूलो प्रोजेक्टबाट करियर सुरु गरे अनि 2064मा सिभिल एभिएसन अथोरिटी छिरेपछि त उनको ग्राफ ह्वात्तै माथि गयो। खास गरी मनाङ र मुगु जस्तो दुर्गम ठाउँमा एयरपोर्ट बनाउने कामको नेतृत्व लिएपछि उनको छवि एउटा एकदमै मेहनती र काम गरेर देखाउने इन्जिनियरको बन्यो।
र कथाले मोड लिने बिन्दु यही हो। एकातिर हेलिकप्टरमा डोजर बोकेर दुर्गममा एयरपोर्ट बनाउने हिरो इन्जिनियरको इमेज थियो, तर जब उनी 2071मा पोखरा एयरपोर्ट प्रोजेक्टमा गए, हो, त्यहीँबाट उनको त्यो चम्किलो छविमा पहिलो पटक एउटा ठूलो दाग लाग्यो, भूमाफियासँग मिलेको आरोप। सायद उनको रूपान्तरणको सुरुवात नै यहीँबाट भयो।
तर अचम्मको कुरा के भने पोखराको विवादले उनलाई रोक्नुको सट्टा उनको शक्ति झन बढ्यो। अब उनी सानातिना प्रोजेक्टमा थिएनन्, देशकै सबैभन्दा ठूला र महँगा प्रोजेक्टहरू उनको हातमा थिए। र यहीँबाट सुरु हुन्छ हाम्रो कथाको तेस्रो अध्याय, कसरी ठूला प्रोजेक्टहरू पावर कमाउने माध्यम बने र कसरी हरेक नयाँ प्रोजेक्टसँगै आरोपहरू पनि झन्झन ठूला हुँदै गए। पोखरा इन्टरनेसनल एयरपोर्ट, यो त देशकै सपना थियो, राष्ट्रिय गौरवको कुरा थियो। तर प्रदीप अधिकारीको नेतृत्वमा त्यही सुन्दर सपनामाथि भ्रष्टाचार र अनियमितताको कालो बादल मडारिन थाल्यो। बाहिरबाट हेर्दा जति चम्किलो थियो नि, भित्र यसको जगमा निकै गम्भीर प्रश्नहरू लुकेका थिए।
यी आरोपहरू हावादारी थिएनन् है। संसदीय समितिले नै छानबिन गरेर एउटा यस्तो आँकडा बाहिर ल्यायो जुन सुन्दा साँच्चै डर लाग्छ। 8 अर्ब रुपैयाँ। सोच्नुहोस् त, प्रोजेक्टको कुल लागतको एक तिहाई भन्दा पनि बढी रकम। अब प्रश्न उठ्छ, देशको गौरव भनिएको प्रोजेक्टमा यति ठूलो पैसा आखिर गयो कहाँ? कसै भयो यो सबै?
अघि भने जस्तै भ्रष्टाचारको आरोप हावामा थिएन, एकदमै ठोस थियो। जस्तै माटो भर्ने काममा मात्रै झन्डै 3 अरबको घोटाला, अनि जुन डाँडा काट्ने काम ठेक्कामा पहिल्यै परिसकेको थियो त्यसैको लागि फेरि छुट्टै 32 करोडभन्दा बढी भुक्तानी दियो। यी कुराहरूले के देखाउँछ भने यो कुनै सानोतिनो गल्ती थिएन, यो त प्रोजेक्ट म्यानेजमेन्टको हरेक तहमा मिलेमेलो थियो।
भनेपछि यो खालि इन्जिनियरिङको कुरा मात्रै रहेन, यो त पावर बनाउने खेल थियो। एकैपटक तीन तीनवटा राष्ट्रिय गौरवका आयोजनाको नेतृत्व गरेर उनले आफूलाई अनरिप्लेसेबल बनाए, प्रोजेक्टको लक्ष्यलाई ठूला राजनीतिक दलका नेताहरूको स्वार्थसँग जोडिदिए र बिस्तारै बिस्तारै आफ्नै हाकिमलाई समेत साइड लगाएर आफै की डिसिजन मेकर बने। भन्नुको मतलब उनी प्रोजेक्टको जगमा आफ्नो राजनीतिक शक्तिको महल बनाउँदै थिए। अब यति धेरै प्रोजेक्टबाट पावर जम्मा गरेपछि अधिकारीले सबैभन्दा ठूलो इनाम पाए, सिभिल एभिएसन अथोरिटीको महानिर्देशक अर्थात् डीजी पद। अब उनी कुनै प्रोजेक्ट प्रमुख मात्रै थिएनन्, उनी त पुरै सेक्टरका राजा बने। र यहीँबाट सुरु हुन्छ आरोपहरूको एउटा नयाँ अझ डरलाग्दो अध्याय, जहाँ उनको शासन कृपावाद र शङ्कास्पद ठेकापट्टाको अर्को नाम बन्न पुग्यो।
ल, उनी महानिर्देशक बनेपछि उनको प्राथमिकता केमा थियो त? यो चार्टले सबै कुरा छर्लङ्ग पार्छ। उनको लगभग 75% ध्यान नयाँ ठेक्का र प्रोजेक्टतिर गयो। तर एयर सेफ्टी रेगुलेसन, हजारौं यात्रीको ज्यानसँग जोडिएको यति महत्त्वपूर्ण जिम्मेवारीमा जम्मा 25% मात्रै ध्यान।
यो असन्तुलनले एउटा ठूलो प्रश्न खडा गर्यो, अथोरिटीको मुख्य काम बिल्डिङ बनाउने हो कि सुरक्षित उडान गराउने हो? उनको पालामा लागेको फेभरेटिजमको आरोपलाई सबैभन्दा बलियो बनायो एउटा कम्पनीको अस्वाभाविक उदयले। नाम थियो उमा एन्ड कम्पनी। यो केसले के देखाउँछ भने व्यक्तिगत सम्बन्ध र सरकारी ठेक्का बीचको जुन एउटा लाइन हुनुपर्ने हो, त्यो कसरी पुरै मेटियो। लगभग 3 अरब रुपैयाँ हो, जम्मा 5 वर्षको छोटो समयमा। प्रदीप अधिकारीका एकजना नजिकका साथीको कम्पनी उमा एन्ड कम्पनीले पाएको ठेक्काको कुल मूल्य हो यो। यो आँकडा साँच्चै अचम्म लाग्दछ र यसले प्रश्न उठाउँछ कि यो केवल एउटा संयोग थियो कि योजनाबद्ध रूपमै गरिएको पक्षपात थियो? अनि यो पक्षपातको दायरा पनि हेरौँ न। जनकपुरको नयाँ टर्मिनल बिल्डिङ होस् कि नलिनचोकको हेलिपोर्ट, महेन्द्रनगरको रनवे होस् कि पोखलाको सिँचाइ नहर, साना ठूला दर्जनौं प्रोजेक्टहरू घुमिफिरी एउटै कम्पनीको हातमा। यस्तो लाग्छ कि सिभिल एभिएसन अथोरिटीको हरैजसो महत्त्वपूर्ण ठेक्काको तार कतै न कतै उमा एन्ड कम्पनीसँगै जोडिएको थियो। अब यति धेरै पावर र पोलिटिकल प्रोटेक्सन भएपछि अधिकारीलाई कसैले छुनै सक्दैन जस्तो देखिन्थ्यो। उनको साम्राज्य कहिल्यै ढल्दैन जस्तो लाग्थ्यो। तर कुनै पनि शक्ति सधैँ टिक्दैन, होइन त? जब राजनीतिक हावाको दिशा बदलियो र उनले आफ्नै मन्त्रीसँग सिङ्गौरी खेल्न थाले, हो त्यहीँबाट उनको पतनको काउन्टडाउन सुरु भयो। अब हामी कथाको अन्तिम अध्यायमा छौँ, जहाँ उनको शक्तिको महल तासको घर जस्तै गर्ल्याम गुर्लुम ढल्यो। यो टकराव कुनै सामान्य थिएन है, यो त एकजना डिजी र मन्त्री बीचको पावर स्ट्रगल थियो, त्यो पनि अभूतपूर्व। जब मन्त्री सुदन किराँतीले एयर सेफ्टीमा प्रश्न उठाए, अधिकारीले जवाफ दिनुको साटो सिधै प्रधानमन्त्रीलाई ब्रिफिङ गर्न थाले। उनले आफ्नो पोलिटिकल पहुँचको यस्तो प्रदर्शन गरे कि आखिरमा मन्त्रीले नै पद छोड्नु पर्यो। यसले के देखायो भने अधिकारीको पावर मन्त्रीको भन्दा पनि माथि थियो।
तर राजनीतिमा भनिन्छ नि, कोही स्थायी मित्र वा शत्रु हुँदैन। जब सरकार बदलियो, नयाँ पोलिटिकल समीकरण बन्यो, प्रदीप अधिकारीलाई जोगाइरहेको त्यो राजनीतिक छाता एक्कासी हट्यो। वर्षौंदेखि उनलाई संरक्षण दिने पावर सेन्टरहरू पछि हटे र उनी पहिलो पटक छानबिनको घेरामा एक्लै असुरक्षित उभिए। त्यो संरक्षण हटेपछि उनको पतनको गति निकै छिटो थियो। अख्तियारले पुराना फाइलहरू फेरि पल्टायो, अनुसन्धान तेज बनायो। त्यसको केही समयमै उनी डिजी पदबाट निलम्बित भए र अन्तमा नलिनचोक हेलिपोर्ट भ्रष्टाचारको केसमा उनलाई हिरासतमा लिइयो। सोच्नुहोस् त, शक्तिको चुचुरोमा भएको मान्छे केही हप्तामै हिरासतमा।
प्रदीप अधिकारी त समातिए, तर के उनको पतनसँगै यो कथा सकियो त? के यसले हामीलाई अझ गहिरो, अझ महत्त्वपूर्ण प्रश्नतिर लगेको छ? आखिर दोषी को हो? के एकजना व्यक्तिलाई मात्रै दोष दिएर पुरै सिस्टमलाई सफाई दिन मिल्छ? अब हामी यो कथाको सबैभन्दा महत्त्वपूर्ण प्रश्नमा आउँदैछौँ।
यो पुरै कथाले एउटा कुरा त छर्लङ्ग पार्छ कि प्रदीप अधिकारी यो खेलको एक्लो खेलाडी थिएनन्। उनलाई बनाउने, हुर्काउने र जोगाउने एउटा पुरै राजनीतिक सिस्टम थियो। एउटा यस्तो सिस्टम जहाँ पारदर्शिता र जवाबदेहिता भन्दा पैसा र पावरको पल्ला सधैँ भारी हुन्छ। प्रदीप अधिकारी त यही सिस्टमको एउटा उपज मात्र थिए।
र यसले हामीलाई अन्त्यमा एउटा सबैभन्दा महत्त्वपूर्ण प्रश्नमा ल्याएर छोड्छ, यो पतनको कथाका लागि के प्रदीप अधिकारी मात्रै दोषी हुन् त? यो घटनाले उनलाई जन्माउने सिस्टमबारे के बताउँछ र यो नतिजाका लागि अरू को को जिम्मेवार छन्?